कोही कोही यो जङ्गलमा चाहिँ टक्क डेटिङ आउन चाहनुहुन्छ भने कमेन्ट बक्समा छोडिदिनु होइन कमेन्ट। गाइज म यसरी हिँडेँ होइन, अब हिँडौँ के अरे कहाँ पुगिन्छ, धन्नै मोबाइल खसेन।
होइन म
न त मनमा कारा हेर्दा हेर्दै माया बस्यो सबैभन्दा गाह्रा। भन मात्र तिम्रो लागि झार्छु म त तारा, यो झार्छु म त तारा पारा।
अनि साँच्चैको लडे भनेको चाहिँ के हो भन्दा कुस्ती खेले अरे, त्यो खेलेको त कहीँ लडेको हुन्छ त।
त्यही त। हेलो एन्ड नमस्ते, welcome back to another episode of Prabin Vlogs. Hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि आज यहाँ मसँग हुनुहुन्छ ध्रुव दाइ होइन, अनि पछाडि अङ्कलहरू पनि हुनुहुन्छ।
एकदम हाँसी।
सो आज चाहिँ हामी दसैँको लागि खर काट्न जानु लाग्यो होइन, पिङ बनाउनुलाई। सो पिङ बनाउनु त यो चाहिँ हाम्रो थर्ड एटेम्प्ट है। फर्स्ट टाइम चाहिँ हेर्न मात्र गयौँ, त्यो सेकेन्ड टाइम चाहिँ काटेर ल्याएको थियौँ तर त्यसले पुगेन। अहिले चाहिँ अब थर्ड टाइम जाँदैछौँ होइन। अब हेरौँ कस्तो हुन्छ। पछाडि अङ्कलहरू हुनुहुन्छ होइन, दाइ पनि हुनुहुन्छ, यता अर्को दाइ हुनुहुन्छ किस दाइ। सो हामी यतिजना छौँ है, 1 2 3 4 5 6, मसित गएर 7जना। अगाडि देवी अङ्कल हुनुहुन्छ लिडिङमा होइन। सो हामी अहिले यो जङ्गलको मुखमा होइन, टक्क अब जङ्गल छिर्दै होइन।
अरे यो त जङ्गल पुगियो त, भइसक्यो।
अगाडि यत्रो मुढो छ, यो मुढो काटेर लाने नि सही बाल्नुहुन्छ। जाडोमा यही लानु बस्यो अहिलेको जाडोमा।
काँधा राखेर गयो।
केटाहरू छन्, म हेरिदिन्छु।
यो मुढो चाहिँ देवी अङ्कलले आफ्नो पाला हुँदाखेरि यो काँधा हालेर लानुहुन्थ्यो अरे, अहिले हामीले सकिएन के गर्ने होइन।
त्यसलाई त
होइन त्यतिखेर होला सुरु सुरुमा होइन, अहिले चाहिँ ट्र्याक्टर छ किन बोकिदिने हो र भनेर मात्रै हो, तिनीहरूले काम पाउन्नन् भनेर होइन।
त्यो पनि हो,
होइन नत्र नि यस्ता त किन
त्यो पनि होला।
हामी उहाँ मलबारीबाट पैदल हिँडेर परासी गएर दिनभरि काम सकेर साँझ घर पुग्ने मान्छे हौँ त्यो
नबोक्ने हो र।
त्यही
जमानामा।
मलबारीबाट है,
धेरै छ त त्यहाँबाट परासी त।
मलबारीबाट परासी भित्री बाटो छ, यता आउनु पर्यो भनेपछि लामै छ त जस्तो सुन्छु।
होइन भित्री बाटो त कहाँ हुँदा हुलासी रोडबाट सुई सुई गइन्छ नि त।
म फेरि हुलासी रोडबाट जान्छ तलको।
ढ्याक्क
पैदल त पैदलमा है।
यहाँसम्म
ल अलि भित्रतिर आएको छौँ होइन, हामी चाहिँ अब खर काट्न हिँडेको। यो चाहिँ दिव्यनगरको जङ्गल होइन, हाम्रो टोली टक्क को को यहाँ आउनुहुन्छ होइन, तल कमेन्ट गरिदिनु होला। यो जङ्गलमा आउने, जङ्गलमा यहाँ पिकनिक सिकनिक के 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 अनेक थरी हुन्छ यहाँ चाहिँ। सो को को आउनु भएको छ।
डेटिङ स्पोट पनि भनिन्छ।
डेटिङ स्पोट पनि हो यो चाहिँ होइन। अब त्यो ठाउँ चाहिँ खोज्नुपर्छ यता कता छ, हामीलाई त्यति थाहा छैन।
कोही आउनु चाहनुहुन्छ भने दिनु, म लोकेसन दिन्छु।
कोही कोही यो जङ्गलमा चाहिँ टक्क डेटिङ आउन चाहनुहुन्छ भने कमेन्ट बक्समा छोडिदिनु होइन कमेन्ट, टक्क म लोकेसन दिन्छु कताबाट आउने। ए बवाल छ
के बवाल छ मेरो भाइ?
डेटिङ स्पोट
कहाँ छ र यहाँ डेटिङ
यहाँ छ नि, खोज्नुपर्छ कि डेटिङ स्पोट, डेटिङ स्पोट खोज्नुपर्छ यहाँ।
ऊ यहीँ
कुरा नगर न, यो कहाँबाट डेटिङ स्पोट जस्तो छ यार।
अहिले बेलुका आउनु मैले देखाइदिन्छु मान्छेसित।
हो र? ठिक छ, मान्छे नि गजब गर्नुहुन्छ भन, जङ्गलमा ल्याएर डेट गर्ने भने त पार्क सार्क किन खोल्नु पर्यो?
पार्क खोल्यो भने त यहाँ जम्मै देखिहाल्छ नि सिसी क्यामेराहरूले।
त्यो मिनी त्यो त पार्क
ल हाम्रो टोली टक्क झाडीमा छिर्दै होइन।
अर्कोले अर्को गर्छ।
अब
हतियार भएको अगाडि अगाडि हिँड्नु है, हतियार नभएका पछाडि पछाडि।
हतियार अब यहाँ यता यहाँ अङ्कलसँग पनि छ लास्टमा, अब अगाडि पनि छ होइन।
हतियार पछाडि एकजना, हतियार एक एट्याक गऱ्यो भने फेरि
हामी हतियार नभएका बिचमा।
दुईटा बस थियो स्कुलमा, सुन्नु न अङ्कल। अनि त्यसपछिबाट चाहिँ एउटा नेवी सङ्घको सुरुमा 20-20 जारी गरेर बस ल्यायो भन्यो क्याम्पस कलेजलाई होइन, क्याम्पस कलेज। उसले ल्याएपछि अर्को एउटाले पुग्दैन, अर्को पनि चाहिन्छ र फेरि अनेरा फेरि फेरि त्यसलाई पनि चाहियो कि उसले पनि त ल्याउनु पऱ्यो नि। अनि त्यस्तो गर्यो। अनि त्यसपछिबाट एकचोटि फेरि अनि यता
बाटै भएन। यता यता कहाँ बाटो, यता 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 यसरी
ल बाटो अब सकियो जस्तो छ है।
यसरी यसरी आउनु, यसरी
ल यताबाट
यसरी निस्किने। अब कहाँ झाडी झाडी कहाँ बाटै छैन।
अब झाडी फाँडेर गइन्छ। अब बाटो बनाउने हो कि अस्ति चाहिँ होइन सुदर्शन दाई?
हामी त्यस्तो बाटोमा त
इन्जिनियरहरूलाई अगाडि राख्ने, बाटो बनाउँदै हिँड्ने, नेपालको नि विकास हुन्छ।
त्यही त।
जङ्गलमा बाटो लिएर आए भन्ने कुरो त हुन्छ। कसले भन्दा लक्ष्मीहरूको बुवा र केटाहरूले।
क्या हो
सो झाडी अति छ यहाँ चाहिँ।
अरे
भिखारी भन्ने।
ए गाइज म यसरी हिँडेँ होइन, अब हिँडौँ के अरे कहाँ पुगिन्छ, धन्नै मोबाइल खसेन।
हामीले चाहिँ लोटेम भन्ने होइन, अनि अब यिनीहरूले लोट्यौँ भनेर बुझ्दैनन् भनेर मैले चाहिँ के भने भाइ आज यार मैले बाइकबाट लडेँ यार भने होइन। अनि मधेसीले त फेरि त्यहाँ पनि बुझेन, के अरे दाइ तपाईँ कोसँग लड्नुभयो भनेर भन्यो। अरे भाइ म बाइकबाट यसरी पल्टेँ भनेको, ए दाइ तपाईँ गिर्नुभयो भनेर भन्यो क्या। त्यस्तै क्या भाषाको समस्या यस्तो हुन्छ क्या।
त्यही त,
गाइस तपाईँहरूले चाहिँ के भन्नुहुन्छ?
कमेन्ट गरिदिनु होला तल होइन।
अनि सुन न, पूर्वतिरकाले के अरे लडे भन्छ क्या। लडे भनेको भाग भाग थियो, हामीले त लड्ने भनेको त दिने हो के अरे होइन, भाग भाग ती मुखा होइन।
त्यही त, त्यही हो।
अब अनि साँच्चैको लडे भनेको चाहिँ के हो भन्दा कुस्ती खेले अरे, त्यो खेलेको त कहीँ लडेको हुन्छ त, हो कि नै भन त भाइ?
त्यही त, हाम्रो भाषामा फेरि खेलेको भयो त्यो होइन।
खेलेकोलाई त खेलेकै भन्छ।
त्यही त। हामी अहिले खोलामा आइदिएको अवस्था, खोला देख्न सक्नुहुन्छ, ठुलो त छैन होइन, सानै छ। पुरा धमिलो पानी आएर रहेछ, राति पानी आएको थियो र।
यो असार साउनमा ठुलो हुन्छ होइन,
असार साउनमा त यो तर्नै सकिन्न।
त्यही भएर हामी आउँदैन आउँदैनौँ।
त्यही त। सो अलि अप्ठ्यारो छ यहाँ चाहिँ होइन, बाटो देख्न सक्नुहुन्छ कस्तो ठाडी उकालो छ। अनि तल होइन,
बढी नबोल भाइ, यता होला बाटो तिमी त।
फेरि झर्नु पऱ्यो यता। यहाँ चाहिँ अलि माथि टक्क बिसान ठाउँ जस्तो छ होइन, अलि खुल्ला फराकिलो। ल हामी अझै दुईजना अङ्कल तलै हुनुहुन्छ, आउँदै हुनुहुन्छ होइन। हामी अलि छिटो आइदिएको अवस्था। अब गर्दा गर्दै अब कहाँ पुर्याउनु छ है त ध्रुव दाइ? ल
नाम मेरो ध्रुव, गाउँ मेरो पूर्व भन्थ्यो।
सो यहाँबाट यस्तो असम भ्यू आएको छ होइन, म देखाउँछु है त, धेरै छेउमा जानु भएन।
यही हो सर।
ल हाम्रो अङ्कलहरू आउँदै हुनुहुन्छ होइन। यहाँ चाहिँ हामी यहाँसम्म आएको छौँ, टक्क यस्तो छेउमा छौँ टक्क। यहाँ अलि दामी लाग्यो यहाँको भ्यू चाहिँ। अब हिँड्नु त सब पहिरो गएको यार।
अस्ति यहीँ आउँछ भनेको
ल टक्क यस्तो पहिरो गएको छ होइन। हामी चाहिँ यस्तो धरापमा हिँड्नुपर्छ। ल खर त यहीँ त रहेछ यत्रो धेरै। अब खर काट्न चाहिँ आइयो, अब काटिन्छ होला खर, बल्ल भेटियो होइन। हामी गएर पिङसिङ बनाउने गर्ने। योपालि चाहिँ पिङ बन्ला जस्तो छ। त्यहाँ पनि पहिरो गरेछ।
आधै झर्छ काटेको।
यस्तो दामी कुहिरो लाग्छ यार माथितिर त टक्क बिहानमा होइन।
दाइ सुन्नु होइन, सुन्नु है
ल यहाँ हाम्रो ऱ्याप हान्दै किसु दाइले
दाइ, सुन्नु है, अलि यता आऊ तिमी।
जङ्गलमा मङ्गल गर्दै किसिम दाइ।
थम्बनेलमा त्यही राखिदिनु कि।
मङ्गल मात्रै होइन, हामी दङ्गल पनि गर्छौँ यहाँ, मङ्गल त खासै गर्दैनौँ। She's so perfect, न त बोली उनको चारा, न त मनमा कारा, हेर्दा हेर्दै माया बस्यो सबैभन्दा गाह्रा। भन मात्र तिम्रो लागि झार्छु म त तारा, यो झार्छु म त तारा, पारा हल्का चाडा, जुनी बिचमा आउँछ बाबु जर्छ तेरो दारा, जर्छ तेरो दारा। तिमी मेरो रानी, म तिम्रो राजा, खोल्टीभरि अरूको बाल छैन जिउने गर्छु आज म त, अरूको बाल छैन जिउने गर्छु आज। तिमी बिना मर्छु भन्थ्यो माया अहिले कहाँ छ, सबसे ठुलो पैसा रहेछ यो सबलाई थाहा छ। गरिब भएर जन्मिए दुःख लाग्छ आज मलाई, दुःख लाग्छ आज यो, गरिब भएर जन्मिए दुःख लाग्छ आज मलाई, दुःख लाग्छ आज यो गरिब भएर। सानो यो मनमा तिमीलाई नै राखिराखे, तिम्रो मायालाई 2 वर्षदेखि चाखिराखे, तिम्रो अघि पछि सधैँ म त बसिराखे, तिमीलाई हेर्न भने घर माथिबाट ताकिराखे, यताउता हेर्दा तिमीलाई नै देखिराखे, यताउता हेर्दा तिमीलाई नै खोजिराखे, मायासँग हिँड्ने सपनाहरू बोकिराखे, तिम्रो फोटो हेरी एक्लै एक्लै बोलिराखे, तिम्रो फोटो हेरी एक्लै बोलिरहेको छु, मन मनै पुरानो कुराहरू याद आउँछ, झन् झनै बिर्सिन खोज्छु, दिमाग खान्छ दिनदिनै माफ माग्छु, प्रेममा फस्दिन जे गल्ती मैले गरेँ अब गर्दिनँ, माया राम्रो हो होइन भन्दिनँ, जसले माया पायो मात्र खुसी, जसले माया पायो त्यो मात्र खुसी, जसले माया पाएन त्यो सबसे दुखी, तिमी पनि दुखी म पनि दुखी, सबैजना दुखी, हामी सबै दुखी, तिमी पनि दुखी म पनि दुखी।
हो ल दामी दामी दामी। ल यता फेरि दाइ आफ्नै कुरामा बिजी के मस्त। अघि पनि यता ऱ्याप हान्दा पुरा मैले भिडियो यता पनि हानिरहेको थिएँ, आफ्नै धुनमा निकाल्दै बस्थेँ कि।
यस्तो होइन के, मैले यहाँ निकाले पनि होइन, त्यो शब्द शब्दलाई उ गरेको थिएँ मैले।
केला थियो होइन
शब्द शब्दलाई यस्तो धराप छ कि यहाँ चाहिँ होइन, टेक्यो कि गयो जस्तो कि देख्न सक्नुहुन्छ है। यो पहिला सब
राम्रो हुन्छ होला यार यहाँ
गइसकेको होइन,
अनि यस्तो पुरा झर्ने होइन, अनि भ्लग बनाउने के भाइ, त्यसरी हुन्छ कि एडभेन्चरियस भन्छ नि होइन।
एडभेन्चर भन्छ त्यसलाई। यो चाहिँ टक्क डाँडाबाट खिचेको होइन, बरघाटतिरको यो चिसापानी होला सायद होइन, बर्घाट त अलि यतातिर छ।
खै कुन हो भाइ त्यत्रो ठुलो वीर हस्पिटल मात्र भइसकेको छ त्यहाँ, के हो यो?
त्यही त, ऊ त्यो वीर हस्पिटल जस्तो के हो यार, त्यो स्कुल होला क्या सायद। टक्क हामी यहाँ बेलको रुखमा छौँ होइन, बेलको धेरै फलेछ यहाँ देख्न सक्नुहुन्छ है। टक्क मेरो चाहिँ एउटा टिपिसकेको छु, टन्नै छ यहाँ बेल चाहिँ।
नेपालमा त छ है।
टक्क बेलको रुख म अरू पनि देखाउँछु है त। टक्क सब फलेछ ऊ होइन। ए यहाँ पनि छ, त्यसपछि यहाँ पनि छ, ए जताततै छ। ल यहाँबाट चाहिँ टक्क अब उता दामी देखेछ अरे, यसो हेर्नु जाऊँ है त कस्तो हुन्छ है त, कस्तो देखिन्छ। सो ल यस्तो दामी देखेछ होइन, सायद देखेछ होला।
यता देखाउन, यता दामी देखियो
टक्क यतातिर बरघाट होइन, बरघाट सहरै भनौँ न होइन। ल अनि यतातिर चाहिँ यो लन्डन ब्रिज, चिसापानी होइन यो साइड।
यो त साँच्चै दामी देखियो यार।
सो हामी अहिले फर्किँदैछौँ, टक्कै खर लिएर आएको होइन पिङ बनाउनुलाई। अगाडि अङ्कलसँग पनि खर छ होइन, पछाडि पनि यहाँ दाइहरू आउँदै हुनुहुन्छ। गर्दाखेरि अब खर चाहिँ लगभग यो मैले लिएर आएको छु नि होइन, यति यति चाहिँ लगभग 5-6 वटा छ। सो सायद पुग्छ होला, नपुगे अब फेरि एउटा मुठो जति पछि काट्न आउनु पर्ला होइन। अहिले हामी खोलामा आइसक्यौँ, खोला देख्न सक्नुहुन्छ। अघि हामी यही खोलाको बाटो आएको थियौँ होइन। सो अब यहाँ हुनुहुँदो रहेछ अङ्कलहरू चाहिँ खोलामा यसो हात सात धुँदै। सो अब म सायद घर नआउन पनि सक्छु होइन पिङ बनाउँदा। अब यदि म घर भयो भने चाहिँ मैले भिडियो हाल्छु यो पिङ बाटेको बनाएको, नत्र चाहिँ पछि पिङ खेलेको भए भिडियो चाहिँ आउँछ है।